अहिले चाहिँ हामी धुन्चे बजारमा है त। अब धुन्चे बजार यहाँबाट स्टार्ट हुँदैछ। ल हाम्रो यात्रा चाहिँ बाइकमा सिद्ध्याएर अब चाहिँ हामी रसुवाको धुन्चेबाट पैदल यात्रा सुरु गर्दैछौँ। ल तपाईँलाई के भन्नु छ सर?
के भन्नु छैन, रमाइलो भएको छ।
ल अब हामी म भन्छु, अहिले चाहिँ हामी अब यहाँ धुन्चेबाट गोसाइकुण्डको यात्रामा जाँदैछौँ।
हो।
अब लगभग कति बज्यो? बिहान दिउँसोको 2 बज्यो। अब हामी यहाँ खानासाना खाएर हाम्रो अब टार्गेट भनेको चाहिँ चन्दनबारी हो। अब मिलेसम्म हामी चन्दनबारीसम्म पुग्छौँ। That's it.
यो
हजुर
ल हामीले यहाँ नट्स ड्राई फ्रुटहरू किन्दैछौँ है त।
कफी। ल नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी धुन्चेबाट
गोसाइकुण्डको यात्रा चाहिँ अब धुन्चेदेखि सुरु भएको छ है।
हामी अब जाँदैछौँ है।
ल हामी अब गोसाइकुण्डको यात्रामा जाँदैछौँ।
Welcome back everybody. अहिले चाहिँ हामी धुन्चेबाट गोसाइकुण्डको यात्रामा जाँदैछौँ। अब बाटोमा भएको भिडियोहरू, क्लिपहरू हामीले यस भिडियोमा देखाउँछौँ, हेर्दै जानु होला।
किन्ने के पर्यो?
यहाँ पछाडितिर साथीहरू आउँदै हुनुहुन्छ। अब let's see. ल गोसाइकुण्ड जाने क्रममा अब पुरै यहाँ बाटोमा यत्तिको भिडभाड देखिन्छ। अब म यहाँ बेला बेला क्लिपहरू मिलाएर हाल्दै गर्छु।
हुन्छ ल।
अब हामी यो बाटोबाट जाँदैछौँ, यतापट्टिबाट। हजुर ल अब यहाँ जाने टोलीहरू आउने टोलीहरू पुरै खाजासाजा खाएर रोकेको बस्नु देख्न सकिन्छ।
ल हामी चाहिँ गोसाइकुण्डको यात्रामा छौँ। यात्रा जारी छ। मान्छेहरू चाहिँ टन्न आइरहेछन् है। थकै लागेछ। के टल्केको फेसेस त। दामी जङ्गल, दामी भ्यू, बबाल मजा भयो होइन?
हजुर
मजा भयो होइन? यात्रा भइरहेको है त। हामी 1.5 घन्टा जति हिँड्यौँला
हिँडिसक्यौँ र।
धुन्चेबाट।
हेलो हेलो, हामी अहिले नुई गोसाइकुण्डमा आइपुगिसकेका छौँ।
डल्लो गरेको छ।
Deepak sir, hello Deepak sir, यो रसुवाको हरियाली
यो यात्रा हो गोसाइकुण्डको।
के हुनुहुन्छ यार?
हामी हाराहारी 2.5 घन्टा जति निस्क्यौँ धुन्चेबाट।
भगवान् माथि यतानिर
मान्छेको भिडभाड एकदम धेरै छ है त।
कस्तो भगवान् रहेछन् यार। खरीको गाडी लानु भने सब पोख्दै लगाएर पनि जाने रहेछ सबै। कस्तो मिठो पसिना आएछ।
हल्का फिलिङ्स गाह्रो।
हाम्रो मोहन भाइसँगको
देउरालीबाट धिम्सातर्फ लाग्दैछौँ। हाम्रो अब धिम्सामै बसाइ हुन्छ होला आज सायद। आज
ल है, यसो क्रस है।
3800 कति छ। हेलो हेलो, हाम्रो गोसाईकुण्डको यात्रा भइरहेको छ, गाह्रो पनि भएको छ। आजको बसाइ धिम्सा सर, धिम्सा हुनेछ हाम्रो।
धिम्सा हो। ल हामी अहिले अब चाहिँ यो देउरालीबाट माथितिर लाग्दैछौँ। अब यहाँबाट नेक्स्ट डेस्टिनेसन भनेको धिम्सा होला सायद। हामी धिम्सामा गएर बस्छौँ, हामीले त्यहाँ कन्ट्याक्ट गरेका छौँ। अब रात परिसक्यो, लगभग अलि अँध्यारो अँध्यारो भइसक्यो। अब हाम्रो आजको क्लिप चाहिँ यो नै लास्ट होला, त्यसपछिबाट भोलि हामी नयाँ क्लिपबाट स्टार्ट गर्छौँ। केही छ सर हजुरको भन्नु?
केही छैन, रमाइलो भएको छ। फेरि फेरि यस्तो मौका आओस्, वर्षमा एकचोटि घुम्न पाऊँ, खुसी लागेको छ।
त्यही हो।
त्यही हो।
ल नेक्स्ट क्लिप अब हाम्रो भोलि आउनेछ।
ल गुड मर्निङ।
एभ्रिबडी
हामी चाहिँ अब दोस्रो दिनको यात्रा प्रारम्भ भएछ भर्खर बिहान। कति बज्यो?
6 बज्यो।
6 बज्यो रे। रातभरि पानी आएको, अब चाहिँ पानी रोकिए जस्तो, तल बादल लाएर मजा भयो हल्का।
अब हामी लगभग अब फेरि 6 घन्टा जति हाम्रो हिँड्ने प्लान छ। 6 घन्टामा गोसाईकुण्ड जाने हो।
भनेको पो 6 घन्टा पुगिन्छ त।
होइन, नेट 6 घन्टा हिँड्ने हो। अब बाटोमा बस्दै बस्दै हामी कति टाइम पुग्छौँ?
अहिले स्यासा भइसक्यो भर्खर हिँडेको।
हजुर
बाटो चाहिँ चिप्लो छ है, पानी आएर। That's it. यो
बाटो पनि
मान्छेहरू हिँडिराखेका छन्, गाह्रो भइरहेको छ।
हामी गोसाईकुण्ड जाने क्रममा दाइलाई भेटियो। दाइ हामी कहाँ छौँ अहिले?
हामी धिम्साभन्दा माथि देउरा के अरे चन्दनबारी पुग्न लाग्यौँ।
ल धिम्साभन्दा माथिल्लो स्टेसनमा छौँ होइन। अब लगभग कति घन्टा, 5-6 घन्टाको बाटो हो त।
6 घन्टा।
ल
हिजो मान्छेको स्तर बराबर बनाइदियो समय।
हो, जानलाई गाह्रो भयो भने यहाँ घोडाको पनि व्यवस्था रहेको छ। गाह्रो भयो भने घोडा चढीबाट पनि जान सकिन्छ हामी। ल अहिले चाहिँ हामी चन्दनबारी पुग्न पुग्न लाग्यौँ। धिम्साबाट अलिकति माथि आएर यो यस्तो सिनहरू देखिँदो रहेछ। हामी जाने यतापट्टि हो होइन।
यो गोसाइकुण्डको दोस्रो दिनको यात्रा हो हाम्रो,
अब दोस्रो दिनको लगभग हामी 2 घन्टा जति हिँड्यौँ होला।
धिम्सा कटेसी चाहिँ रमणीय यसो वातावरणहरू देख्न पाइँदो रहेछ, भ्यूहरू चाहिँ राम्रो देखिँदो रहेछ। त्यही भ्यू हेरेर थकाइ मेट्दै हिँडिरहेछौँ हामी चाहिँ।
अब लगभग हामी चन्दनबारी गएर एकछिन रेस्ट गर्छौँ होइन। चन्दनबारी गएर रेस्ट गरेर त्यसपछिबाट फेरि हाम्रो यात्रा जारी रहन्छ।
जारी रहन्छ।
That's it.
हाम्रो दोस्रो दिनको यात्रा गोसाइकुण्ड जाने क्रममा चन्दनबारी आइपुगेछौँ हामी।
हल्का घुँडा दुखेर चाहिँ अलि हिँड्न गाह्रो भइरहेको छ, अरू त केही छैन।
हाम्रो डेस्टिनेसन चाहिँ यहाँ चन्दनबारीको यो होटलहरूबाट हामी यता लाग्ने हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ भक्तजनहरू हिँडिरहनु भएको छ। यहाँनिर हिँड्ने देख्न सक्नुहुन्छ है। हामी चाहिँ यता हुँदै जाने हो। र हाम्रो डेस्टिनेसन, मेन डेस्टिनेसन यता गोसाईकुण्ड यता पऱ्यो। हामी अहिले चन्दनबारीमा छौँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइ के छ हालखबर, कस्तो फिल हुँदैछ त?
ठिकै छ, राम्रो छ, रमाइलो छ।
रमाइलो छ नि त।
गाह्रो चाहिँ अहिलेसम्म भएन, यहाँ माथि योभन्दा माथि चाहिँ कस्तो हुन्छ थाहा छैन है,
अब यति आइसकेपछि अब गाह्रो गयो अब।
योभन्दा माथि चाहिँ थाहा छैन। यहाँसम्म चाहिँ सजिलैसित आइयो, यस यात्रा सफल हुन्छ।
ल ओके, ल ल यात्रा सफलताको शुभकामना।
हस्।
माथिबाट लिगिएको भिडियो यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अहिले गोसाईकुण्ड यात्रामा चन्दनबारीबाट लगभग 20 मिनट जस्तो माथि उकालो उक्लिसक्यौँ। मसँग चाहिँ एउटा यहाँ ढ्याङ्ग्रो छ, यो तामाङ बाजा हो, म यहाँ बजाउन खोज्दैछु। यसलाई चाहिँ यसरी बजाउनु रहेछ, अनि खुट्टा पनि यसो गर्नुपर्ने रहेछ।
भयो।
ल पछि हानिदिन्छु, पहिला अगाडिको कम्प्लिट हुन दिन्न। हेलो, ल हामी अहिले लौरीबिना पुग्नुभन्दा अगाडि हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँ थकै लागेर एकछिन यहाँ बसेका छौँ। मकै खाँदै गाइस, मकै खाँदै, मकै खाँदै, मकै। हामी चाहिँ अहिले अब चोलाङपाटी पुग्न लाग्यौँ गाइज। यहाँ एकदम यहाँ लोकदोहोरी सुन्दै रमाइलो रमाइलो गीत सुन्दै चाहिँ हामी अगाडि बढ्दैछौँ।
आउँदा बनाउने हो कि अहिले बनाउने हो?
हामी चाहिँ अहिले यहाँ चोलाङपाटी आइपुग्यौँ।
यहाँको सिन यस्तो छ। यो चोलाङपाटी, चोलाङपाटी।
बिस्तारो माथितिर बसौँ के सर। प्रभु हामी गोरखनाथको देउता लिएर आएको है।
हामी चाहिँ अहिले यहाँ चोलाङपाटीमा आएर रेस्ट गरिरहेछौँ। यहाँबाट हामी माथि लौरी बिनाको उकालो उक्लिनु पर्ने भएर अलिकति इनर्जी चाहिँ अलिकति यहाँ कन्ज्युम गरेर चाहिँ माथि जाने कुरो छ। साथीहरू नै आइपुग्नु भयो। अब हामी यहाँ ब्ल्याक टी खान्छौँ, त्यसपछिबाट लौरी बिनाको उकालो नेक्स्ट टार्गेट। ओके, ल हामी चाहिँ चोलाङपाटीबाट अब मासतिर लाग्दैछौँ। हामी हिजो लगभग लगभग यस्तै यस्तै टाइपको होटलमा बसेका थियौँ। अब यहाँबाट हामी अब लगभग उकालो
होटल नभन्नु न, थर्पु भन्नु लोकल भाषामा।
थर्पु, लोकल भाषामा थर्पु चाहिँ लौरी बिनाको उकालो हामी यहाँ अब जाँदैछौँ। यस्तो छ लौरी बिनाको उकालो हो यो चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हामी चाहिँ लौरी विनायकको उकालोमा छौँ गोसाईकुण्ड यात्रामा। अब धेरै छैन भन्छन्, जति हिँड्यो त्यति आउँदै आउँदै खै के हो के हो भएर।
अब यो यात्राको सबैभन्दा डिफिकल्ट पार्ट रहेछ कि यो लौरी विनायक भनेको।
अब यसै थाकिने, अक्सिजन लेभल कम हुने होइन,
लौरी विनायक भन्दा विनायक भन्छन्, तर लौरी बिना रे।
लौरी बिना।
एउटै रहेछ, केही छैन।
तर यो अब हाइट भएर अक्सिजन पनि कम हुने, सास फेर्न गाह्रो हुने, यसै हिजोदेखि थाकेको, अनिद्रा सबै कुराले यो चाहिँ अलिकति डिफिकल्ट पार्ट लौरी बिना भन्ने ठाउँ चाहिँ।
उकालो।
अब हामी लगभग पार गर्नै लागिसकेका छौँ। Rest time.
फेरि हामी अब जाँदैछौँ। हामी लौरी बिना भन्ने ठाउँमा छौँ। यो होटल हो, हामीले खानासाना खायौँ यहाँ होटलमा। त्यसपछिबाट यहाँ सरले खाना खानुभयो सर?
खाइसक्यो सर, खाइसक्यो।
ल ओके, यहाँको सिन यस्तो देखिन्छ। हामी चाहिँ त्यो टल्किरहेको ठाउँबाट आएको। यस्तो छ है सिन।
यो अहिले थर्बुमा के अरे बुद्ध मन्दिर हो नि त, बुद्ध मन्दिरको थर्बुमा चाहिँ सुतिरहेको अवस्थामा छौँ। अब यहाँ चाहिँ एकदमै भिड भएको कारणले गर्दाखेरि चाहिँ सुत्ने ठाउँको साह्रै अभाव छ।
यो हाम्रो टोली 9 जना टोली यतै सुतिराखेको छ।
फाइनल्ली हामी चाहिँ अहिले गोसाईकुण्डको तल भैरव कुण्डमा आइसकेका छौँ। यो अहिले देखिएको चाहिँ भैरव कुण्ड हो। यहाँबाट माथि चाहिँ अब हामी गोसाईकुण्डमै आइपुग्छौँ, हेर्दै गर्नुहोला। And this is Gosaikunda. What a amazing place. Finally हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। अब हामीले यहाँ लिएको भिडियोहरू तपाईँहरूलाई देखाउन सक्छौँ है। यस्तो दामी ठाउँ छ, एकचोटि आउनै पर्ने ठाउँ, एकदम रमाइलो रहेछ, एकदम भिडभाड पनि देखिन्छ भक्तजनहरूको, हेर्नुहोला।
अनि हिमाल त नदेखेको रहेछ है। यो त पहाड हो नि, कहाँ हिमाल त हिउँ परेको पो हिमाल।
ल अहिले चाहिँ हामी गोसाईकुण्डमा स्नान गरिसकेपछि त्रिशुल धारातिर जाँदैछौँ। अब त्रिशुल धारामा गएर जल ल्याउँछौँ अनि त्यसपछि अनि पूजा गर्छौँ मन्दिरमा फेरि, अनि डोरो बाँधेर तलतिर लाग्नेछौँ। त्रिशुल धाराको उकालो हो यो। त्रिशुल धारा चाहिँ यहाँ रहेछ, यस्तो छ यहाँनिर। यहाँबाट चाहिँ भगवान् शिवले चाहिँ त्रिशुल रोपेर अनि त्यसपछिबाट यहाँ कुण्ड भएको भन्ने चाहिँ यो किंवदन्ती छ। यो चाहिँ त्रिशुल धारा हो। त्रिशुल धाराबाट यहाँ तिनवटा धारा बगेर चाहिँ तल कुण्डमा गएर मिसिन्छ। त्यहाँबाट गएर हामी यहाँ त्रिशुल धाराको जलहरू लिइसक्यौँ। यस्तो छ यहाँको अहिलेको लेटेस्ट सिचुएसन। हजुर ल
ढिला नगरिकन जाऊँ। जाऊँ त।
मान्छेलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा नुहाउनु जानुपर्ने फेरि।
सुन्नुभयो,
हजुर